हामी माथिको अन्य अत्याचार बन्द गर। जिटिएले शिक्षकहरूसित विभेद गर्न पाउँदैन। जिटिएले शिक्षकहरूसित विभेद गर्न पाउँदैन। जिटिएले शिक्षकहरूसित विभेद गर्न पाउँदैन। पेबेन शिक्षकहरूलाई न्याय दिनै पर्छ। पेबेन शिक्षकहरूलाई न्याय दिनै पर्छ। पेबेन शिक्षकहरूलाई न्याय दिनै पर्छ। 30 वर्ष सेवाको मूल्याङ्कन हुनै पर्छ। 30 वर्ष सेवाको मूल्याङ्कन हुनै पर्छ। 30 वर्षदेखिको सेवाको मूल्याङ्कन हुनै पर्छ। डिआईले विभाग नीति बन्द गर। डिआईले विभेद नीति बन्द गर। डिआईले विभेद नीति बन्द गर। We want justice. We want justice. We want justice. Payment टिचरलाई स्थायी चाँडै गर। पेमेन्ट टिचरहरूलाई स्थायीकरण चाँडै गर। पेमेन्ट टिचरहरूलाई स्थायीकरण चाँडै गर। हामी माथिको अन्य अत्याचार बन्द गर। हामी माथिको अन्य अत्याचार बन्द गर। We want justice. We want justice.
Regular टिचरहरूलाई सबै प्रकारको फेसिलिटिजहरू प्राप्त हुन्छ भने आज पेमेन्ट टिचरले त्यो फेसिलिटिजहरूको कुनै पनि अंश आजसम्म उहाँहरूको भागमा परेको छैन। यो बडा विडम्बनाको कुरा हो र पेमेन्ट टिचरहरू लगातार 10 वर्षदेखि आजसम्म 30 वर्षसम्म आफ्नो जीवन प्राथमिक पाठशालालाई शिक्षा विभागलाई प्रदान गरेर आउँदा आउँदै पनि आजसम्म आफ्नो जीवन 33 वर्षको लामो समय शिक्षा विभागलाई, एजुकेसनलाई, नानीहरूलाई पढाउन प्रदान गर्दा गर्दै पनि आजको यस पहाडको व्यवस्थाले उहाँहरूलाई रेगुलर नगर्नु, स्थायी नगर्नु, उहाँहरूलाई न्याय नदिनु कहाँसम्मको यो कुरा हो? यो बडा अचम्मको कुरा छ, यो बडा विचित्र या विडम्बना छ कि आज प्राइमेरी शिक्षक शिक्षिकाहरूमा यस्तो भेदभाव विभागले गरिरहेको छन् भने अब उपरान्त हामी यही आह्वान गर्न चाहन्छौँ कि शिक्षा विभाग, सम्बन्धित विभागले यो प्रकारको भेदभाव नगरिदियोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ।
प्राथमिक शिक्षक शिक्षिका वर्गलाई हाम्रो तर्फबाट न्यानो अभिवादन टक्राउँदैछौँ र हाम्रो एउटै माग, सिधै माग हो, पर्मानेन्ट हुनुपर्छ भन्ने कुरो हो। अरू केही छैन हाम्रो माग। जसरी हुन्छ, जस्तो प्रकारले हुन्छ, हामीलाई पर्मानेन्ट गरेको हुनुपर्छ भन्ने माग हामीले यहाँ राख्दैछौँ। र अहिलेसम्मको 30 वर्षदेखिको हामी शिक्षक सेवा गर्दै आयौँ। हामीले ती नानीहरूलाई शिक्षा प्रदान गर्यौँ अनि ती नानीहरू अहिले ठुलो ठुलो जग्गामा, ठुलो ठुलो पोस्टमा पुगिसकेका छौँ, तर हामी जहाँको त्यहीँ छौँ र हामी जहाँको त्यहीँ छौँ। अहिले हामीलाई नै लाजमन्दो भइसक्नु थालेको छ। हामीले नै पढाएको नानीहरू हाम्रै स्कुलमा पर्मानेन्ट स्थायीकरणको रूपमा एपोइन्टमेन्ट लिएर आइसकेको छ भनेदेखि यहाँनिर सोच्ने कुरा छ। विभागीय पक्षले हामीलाई सोच्नुपर्छ। अघि पूर्व वक्ताले भनिहाल्नुभयो, हाम्रोमा दुई प्रकारको शिक्षक नियुक्ति गरिएको छ। एउटा छ रेगुलर, अर्को छ अस्थायी भनेर राखिएको छ। मेरो स्वयं हिसाबले हेर्नु हो भने म डिजिएससी को पालोमा 2500 को स्यालेरीमा म नियुक्ति भएको थिएँ र आजसम्म पनि मैले न्याय पाएको छुइनँ भनेदेखि हाम्रो शिक्षक शिक्षिका कसैले पनि न्याय पाउन सकेको छैन।
हामी कसैलाई केही दोष दिन चाहँदैनौँ, तर हामीले जुन माग गर्दैछौँ एकसको छत्र छायामा बसेर, एकीकृत कर्मचारी सङ्गठनको छत्र छायामा बसेर त्यो माग हाम्रो पुरा भएको हुनुपर्छ भन्ने हाम्रो एकमात्र शब्द हो, एकमात्र शब्द हो। आज हामी सरकार पक्ष बिन्ती चढाउँदैछौँ, रिक्वेस्ट गर्दैछौँ। अहिले हाम्रो एज हुनुन्जेल, उमेर हुन्जेल हामीले जस्तो प्रकारले चलाउँदैछौँ चलाइरहेको छौँ, तर जब 60 वर्ष पुगेपछि हामी रिटायर हुन्छौँ, त्यस बेला हामी कुन ठाउँमा जानुपर्ने हो, कता जानुपर्ने हो, कसरी फ्यामिली परिवारलाई पाल्नुपर्ने हो, यो कुराहरू आइरहेको छ। किन भन्दाखेरि हामीले जीवन समय, सम्पूर्ण समय जीवन हामीले शिक्षा पेसामा बिताइसकेका छौँ, सकिसकेका छौँ। हाम्रो कुनै प्रकारको विभागीय पक्षले राम्रो दर्जाले हेरेको छैन, हामीलाई भेदभाव गरेर राखिएको छ। विगत दिनमा पनि मैले यो कुरो हजुर समक्ष राखेको हो, भनेको हो। कसरी चाहिँ हामीलाई भेदभावमा राखेको छ भन्दादेखि आज कुनै स्कुलमा स्थायीकरण टिचर छैन, पर्मानेन्ट टिचर छैन भनेदेखि त्यहाँनिर यो हाम्रो यो पेमेन्ट शिक्षकलाई इन्चार्जको दर्जा पनि दिँदैन, इन्चार्जको दर्जा पनि दिँदैन। कतैबाट नजिकको स्कुलको रेगुलर त्यो स्कुलमा छ भनेदेखि उसलाई नै त्यसमा डुएल चार्ज गरेर राखिएको हुन्छ। अनि भन्छ उहाँहरूले पनि शिक्षा चाहिँ त्यति नै प्रदान गरेको छ भनेर पनि भन्दै गर्छ, तर जुन चाहिँ प्रावधान दिनुपर्ने त्यो प्रावधान अहिलेसम्म हामीले पाएका छैनौँ। हामी यहाँबाट के भन्न चाहन्छौँ भनेदेखि गर्नुहोस्, जस्तो प्रकारले गर्नुहुन्छ गर्नुहोस्, हाम्रो पहाडको भाइ बहिनीहरूलाई अझै हाल्नुहुन्छ भने हाल्नुहोस्, हाम्रो भन्नु केही छैन।
म देवकुमार छेत्री, प्राथमिक शिक्षक एकाइको तर्फबाट, साथसाथै हाम्रो एकस कर्मचारी एकीकृत कर्मचारी सङ्गठनका केन्द्रीय समिति सदस्य लगायत म रङ्गली रङ्गलियट ब्लकको सेक्रेटरी पनि हुँ। र विशेष गरेर आज हामीले डिआई अफिसमा किन यसरी धरना दिनु पर्यो भन्दाखेरि हाम्रो विशेष 30 वर्षको माग, 30 वर्ष बितिसक्दा पनि हाम्रो कुनै मूल्याङ्कन नहुँदाखेरि आज हामी यसरी धरना गर्न परिरहेको छ। र हामीलाई हाम्रो एउटै मात्रै माग हो स्थायीकरण है, जो चाहिँ हामीलाई 30 वर्षको मूल्याङ्कन सम्झेर उहाँहरूले प्रदान गर्नुहुन्छ भन्ने हामीलाई आशा पनि छ सरकार पक्षमा। र यदि हामीलाई यसरी पर्मानेन्ट गरियो भनेदेखि सायद लाग्छ हाम्रो शिक्षा पेसामा जुन प्रकारले हामी आइरहेका छौँ यसको एउटा इज्जत पनि रहन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यो समाजमा अब नानीहरूलाई एउटा कर्णधार बनाउने, एउटा राम्रो मान्छे बनाउने हाम्रो शिक्षक महोदयहरूबाट नै हुन्छ, शिक्षक शिक्षिका महोदयहरूबाट नै हुन्छ है। र यो समाजमा यसरी उहाँहरूलाई दिलो ज्यान दिएर पढाइमा उहाँहरूलाई भरपुर सहयोग गरिरहेको छ सबैले। एउटै जसरी स्थायीकरण उहाँ त्यो उक्त पाठशालामा टिचरहरू छन् भने त्यसमा हामी पनि लागि परेर है, जो गभर्मेन्टतर्फबाट हामीलाई जुन सिलेबसहरू दिन्छ, जुन प्रकारले दिन्छ, त्यही प्रकारले नै हामीले उहाँहरू सँगसँगै काम गरिरहेका छौँ। र त्योभन्दा नानीहरूलाई अझै बढ्ता पनि हामीले सायद धेरै नै शिक्षा दिइरहेका छौँ। तरै पनि
लगभग कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी मोटामोटी अहिले 699 जना छौँ है। र विगत दिनमा धेरै नै थिए, तर कतिजना रिटायर भए र रिटायर भएर पनि अब हामीले कतिवटा प्रावधान छैन हाम्रोमा, केही पनि पाउँदैनौँ। र रिटायर भएर चाहिँ हामीलाई एकदमै सोच्ने कुरो छ। र अहिले जुन प्रकारले हामीले उमेर बिताइरहेको छौँ, यो उमेर बिते अनुसार चाहिँ हामीले 60 वर्षको बादमा कसरी चाहिँ हामीले आफ्नो जीविका चलाउनु भन्ने सोच हामीले राख्दैछौँ है, राखिरहेको छौँ। यो हामीलाई सबलाई परेको कुरो पनि हो।
सुरुको तपाईँहरूले नियुक्ति पाउँदाखेरि कसरी पाउनुभयो, आश्वासन के थियो?
र सुरुमा जुन प्रकारले हामीलाई नियुक्ति दियो है, जति बेला डिजेसीको समयमा दिएको थियो त्यति बेला जो पहिला पहिला आए, जति 1999मा जति पनि उहाँहरूले दिनुभयो त्यस समय 1800 स्यालेरीमा हामीले गर्दै थियौँ भनेदेखि बादमा अलिअलि उहाँहरूले वृद्धि त गर्नुभयो स्यालेरीमा है, गरे तापनि अब अहिलेको महँगाई समयमा यो समयमा हामीलाई एकदमै मुस्किल परिरहेको छ। र विगतको दिनमा डिजेसीको पालोमा जुन प्रकारले हामीलाई एउटा एपोइन्टमेन्ट दियो, 6 महिने हिसाबले दिएको थियो, जो चाहिँ रेन्युअल गर्नुपर्ने। तर बादमा आएर जब हामी एउटा पेमेन्टभित्र पस्यौँ, अहिले हाम्रो 6 महिने रेन्युअल कुनै पनि छैन है भनेदेखि आज हामीलाई यही छ कि क्राइटेरिया हामीहरू समक्ष विभागीय पक्षले सोध्छ भनेदेखि आज विगत दिनमा जुन प्रकारले 121 जना भए है, हाम्रै भाइ बहिनी भए, केही छैन, हामी स्वागत गर्छौँ, तर उहाँलाई क्राइटेरिया किन लाग्दैन? अनि अहिले फेरि हालैमा हामीले सुन्दैछौँ हियरिङहरू भइरहेको छ, उहाँहरूलाई किन क्राइटेरिया लाग्दैन, किन चाहिँ हुँदैन र हामीलाई मात्रै यो कुरो किन हुन्छ? यही नै हामी सरकार पक्ष पनि प्रश्न गर्न चाहन्छौँ।
तपाईँहरू चाहिँ प्राइमेरी स्कुलबाट
प्राइमेरी स्कुल हामी सबैजना जति पनि छौँ प्राथमिक शिक्षक शिक्षिका नै हौँ।
यो धरनाको अतिरिक्त आज तपाईँहरूले डेपुटेसन दिने त्यस्तो के छ कार्यक्रम अथवा कति के छ अर्को अघिल्लो
त्यस्तो हामीले आज डेपुटेसन दिने त्यस्तो केही छैन। र विगत दिनमा हामीले 18 तारिकको दिन डिआई अफिस अनि यहाँ प्रेसिडेन्ट अफिसमा हामीले चिठी पत्रचार गरिसकेका थियौँ कि आज हामी धरना गर्छौँ भनेर। र आजदेखि उता हामी फेरि अहिले केन्द्रीय समितिसँग बसेर कस्तो प्रकारले फेरि भोलिदेखि पहल गर्नुपर्ने हो त्यो विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ।
I am N.D. Shangbo, a primary teacher, casual, and a member of the United Employees Association. So today we have come to the DI office regarding the suppression we are getting since 30 years. It's very simple for the government to know that the permanent employees and the temporary teachers or employees, we have been doing the work, we have been devoting our precious life, precious time for the so many past 30 years. But the difference is we are being deprived of certain benefits, dislike the permanent employees. So it's very simple. All we have to say is we want to be recognized as permanent employees, permanent teachers in future, since whatever the permanent employees are doing, the same work we temporary employees are also doing the same. So we request the concerned departments, the concerned government to look upon our difficulties, our efforts, our devotion to the work, and please do the needful as soon as possible.
सरकार पक्षलाई यही निवेदन छ है, र हाम्रो जो जायज माग छ यो स्थायी हुनुको लागि र स्थायीकरण उहाँहरूले दिनु सक्ने कुरो पनि हो। र पश्चिम बङ्गाल सरकारबाट यो education department already transfer department पनि भएको कारणले गर्दाखेरि सहजै उहाँहरूले यो गर्न सक्ने पनि कुरो हो। र हामी यही नै निवेदन गर्छौँ उहाँहरूप्रति कि चाँडोभन्दा चाँडो हामीलाई स्थायीकरण गरियोस् है, अनि जिटिए पक्षबाट पनि हामीलाई चाँडोभन्दा चाँडो स्थायीकरण गरोस् भन्ने हाम्रो माग हो। र विशेष अनि हामीलाई जुन प्रकारले भेदभावमा राखिएको छ टिचरहरूलाई, रेगुलर अनि टेम्पोरेरी पेमेन्ट टिचरलाई, र त्यो चाहिँ नगरियोस् भने र हामीलाई स्थायी यदि हामीलाई सेम त्यही स्कुलको नै टिचर मान्छ भनेदेखि चाहिँ हामीलाई रेगुलरलाई जुन प्रकारले जुन दर्जामा राखिएको छ हामीलाई पनि त्यही दर्जामा राख्नुपर्छ भन्ने हाम्रो विशेष माग पनि हो र रिक्वेस्ट पनि हो।
यो तपाईँले भन्नुभयो नि यो पेमेन्टको दर्जा प्रावधान के छ? तपाईँहरूले कुन सालदेखि पेमेन्टमा आउनुभयो र त्यसको प्रावधान के छ?
अब जब हामी पेमेन्टमा आयौँ, पेमेन्टमा आएपछि अलिकति स्यालेरी इन्हान्समेन्ट चाहिँ भयो है, त्यति मात्र हो। र पेमेन्टमा जुन प्रकारको फेसिलिटी हुनुपर्ने त्यो फेसिलिटी हामीले पाएका छैनौँ।
Benefits.
जस्तै अब बेनिफिटहरू थुप्रै कुरोहरू छ जो हामीले पाउन सकेको छैनौँ अहिलेसम्म। र यो पेमेन्ट चाहिँ एउटा नामको लागि मात्रै हो भन्ने हामीलाई छ है। किन भन्दाखेरि एउटा स्यालेरी जुन हुनु थियो त्यो स्यालेरी इन्हान्समेन्ट गर्यो, बास त्यतिमै राखेको छ। र एचआरए यो जे जे डिएहरू थुप्रै कुरो पेमेन्टभित्र पर्नुपर्ने, तर त्यो हामीले अहिलेसम्म पाउन सकेको छैनौँ।
अवकाश पछिको के छ तपाईँलाई?
हजुर, एकदमै इम्पोर्टेन्ट हो।
अवकाश पछिको जुन चाहिँ एउटा लमसम एउटा पैसा राखिएको, पेमेन्ट राखिएको छ हामीलाई, त्यो चाहिँ केवल अहिलेसम्म सुन्नुमा आउँदैछ 2 लाख, मिनिमम 2 लाख। तर अब 2 लाखले के हुन्छ, कसो हुन्छ, अब
विदाउट पेन्सन।
विदाउट पेन्सन है, यो त अब सोच्ने कुरो छ। र यहाँबाट हामी प्रत्येक हाम्रो जनताप्रति पनि है, गार्जेनप्रति पनि हामी बिन्ती गर्दैछौँ कि उहाँहरूले पनि यस विषयमा हामीहरू समक्ष हामीलाई सहयोग गरिदिनुहुन्छ।